सभापतिज्यू, त्यसै गरी यस मञ्चमा आसीन विशिष्ट अतिथि हाम्रो उपमहानगर इटहरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता चौधरी आइसक्नुभयो। त्यसै गरी हाम्रो यस मञ्चमा प्रदेश सङ्घका प्रतिनिधि लगायत यस आदिवासी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा आबद्ध रहनुहुने अर्थात् पत्रकारज्यूहरू, मेरो व्यक्तिगत तर्फबाट र रामधुनी नगरपालिकाको तर्फबाट म धेरै धेरै सम्मान गर्न चाहन्छु। मलाई खुसी लाग्छ आज जनजातिहरू पनि कलम चलाएर अगाडि बढ्नु भएकोमा। मैले चिन्दाखेरि पहिला पत्रकार पत्रकार भन्थे, दाढी पालेको हुन्थे, के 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 अलिक छड्के छड्के हिँड्ने खालको यो पत्रकारै होला भन्ने चाहिँ के अरे भनिने सुन्थे। पछिल्लो समयमा आएर म उसलाई जान्दछु, कता हुनुहुन्छ सुनिल चौधरी, उहाँलाई सानैदेखि चाहिँ पत्रकारिता गर्नलाई के अरे सुरुवात गर्नुभएको थियो, त्यति बेलैबाट म जान्दछु उहाँलाई। त्यस पछिल्लो समयमा चाहिँ गाउँ विकास थियो, म गाउँ विकासको अध्यक्ष थिएँ झुम्काको, र त्यहाँ एफएमहरू पनि खुलियो र पत्रकारको चाहिँ के अरे तालिम प्रशिक्षणहरू सुरुवात भयो। त्यसपछि धेरै त्यस्तो जनजातिहरू पत्रकारितामा समावेश भएको मैले पाएँ। अहिले त अब वरिष्ठ वरिष्ठ भइसक्नुभयो उहाँहरू, अहिले हेर्दै जाँदा त वरिष्ठ वरिष्ठ भइसक्नु भएको छ र उहाँहरूलाई पनि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो अधिवेशनबाट अघिको प्रतिवेदनले कस्तो तितो ल्याइदियो, यो बिचको चाहिँ के अरे एउटा यो भत्किँदै भत्किँदै आएको पिरियड देखिन्छ। यसलाई चाहिँ के अरे जे होस् जनजाति पत्रकारहरूलाई टिपी टिपी ल्याएर यत्रो के अरे सङ्गठन बनाउनु भएको छ। बनाउने मित्रहरूलाई सबभन्दा म चाहिँ एकदम भित्रै आत्मादेखि चाहिँ धन्यवाद दिन चाहन्छु। यो टिपी टिपी ल्याएको छ र आज ठुलो सङ्गठन छ र सङ्गठन नै बल हो। त्यसैले अघिको प्रतिवेदनमा जसरी के अरे आयो त्यसलाई मेकअप हुने गरी हजुरहरूबाटै चाहिँ के अरे एउटा नेतृत्व राम्रो बनोस्। मैले पत्रकार एउटा सङ्गठित पत्रकार एउटा पत्रकारै मात्र होइन, यो समाजलाई देशलाई अगाडि डोर्याउने पनि हो। त्यसैले मैले पत्रकारहरू के अरे सङ्गठित होस्, सक्षम बनोस्, दक्ष बनोस्, अगाडि बढोस्, समाजले पनि एउटा गोलबन्द गरेर अगाडि बढाइदिने कामहरू गरोस् भनेर नगरपालिकामा बजेट र कार्यक्रमभित्र यही अघि प्रतिवेदनमा पनि आयो रामधुनीबाट के अरे पत्रकारहरूको सङ्ख्या बढोस्, पत्रकारहरू आफैमा पनि के अरे अलिक दक्ष बन्न सकोस्, सङ्गठित हुन सकोस् भन्ने बजेटको व्यवस्था गरिदिएको छु। सायद मलाई लाग्छ यसपालि पनि मैले राखेको छु। हाम्रो के अरे सुनिलजीहरूलाई थाहा होला, बोलाइ बोलाइ पत्रकारजीलाई हो। यसपालि पनि चाँडै यो कार्यक्रम गर्नुहोस् नै भन्छु म। म ज्यादै खडो छु। सुनसरी जिल्लामा सबभन्दा 12 पालिका मध्येको रामधुनीले एकदम सिधा मेयर पाएको छ। तर चाहिँ ती कारोबारहरूमा चाहिँ म ज्यादै खडो छु। राखेको बजेट कार्यक्रम चाहिँ के अरे बोलाइ बोलाइ के अरे चाँडो गर्नुहोस्, चाँडो सक्नुहोस्, जति छिटो मेरो भाँडो के अरे हाम्रो भाँडो चाहिँ रित्तियो भने त्यति काम भएको चाहिँ त्यति परिणाममुखी भएको हामी पाउँछौँ। त्यसैले सुनिलजीहरूलाई तपाईँहरू पत्रकारहरू चाँडो सक्नुहोस्, यो कार्यक्रम लानुहोस्। यसपालि पनि मैले चाहिँ बजेटको व्यवस्था गरिदिएको छु। पोहोर थियो बजेट के अरे हाम्रो प्रतिवेदनमा आयो। त्यसैले मैले भन्न खोजेको के भने धेरैवटा पालिकामा काम गरिरहनु भएको छ तपाईँहरू। फेरि यही सुनसरीको मात्रै होइन, यो प्रदेशकै हुनुहुन्छ कतिपय मित्रहरू।
यस्तो चाहिँ रामधुनीकै उदाहरण चाहिँ हजुरहरूले चाहिँ अरू पालिकामा गरिदिनुहोस्। रामधुनी नगरपालिकाले हेर्नुहोस्, यो पत्रकारिताको शीर्षकमा चाहिँ के अरे बजेट राखी राखी पत्रकार सङ्गठनलाई अगाडि बढाइरहेको पाइन्छ त्यहाँ। यति हजुरहरूबाट चाहिँ अरू पालिकामा लगिदिनुहोस् र उहाँहरूले पत्रकारिता गर्नको लागि अथवा पत्रकारहरूलाई अगाडि बढाउनको लागि त्यस्तो बजेटको व्यवस्था चाहिँ के अरे गर्न मिल्दैन कि भन्ने होला कतिलाई, तर गर्दा हुन्छ। मैले गरेको छु, फेरि पनि गरेको छु यसपालि। अब केही दिनमा सायद उहाँहरूले सम्झौता गर्नुहुन्छ र कार्यक्रमहरूलाई अगाडि बढाउनुहुन्छ। अहिले पत्रकार ज्यादै ठुलो कुरा हो। हेर्नुहोस्, म अहिले रामधुनी भनेको राम भगवानले त्रेता युगमा धुनी जगाएर ताप्नु भएको हेर्नुहोस्, त्यो आगो अहिलेसम्म पनि जिउँदैछ, त्यो निभेको छैन भन्ने कथन छ। वन कार्यालयबाट लकडीहरू चाहिँ स्वीकृति गरेर दिन्छन्, एक पछि अर्को एक पछि अर्को, त्यसलाई निभिन दिँदैनन्। हजुरहरू आउनुहोला, हजुरहरूको चाहिँ रामधुनी यो यस्तो छ भनेर चाहिँ के अरे सबभन्दा छर्नेमा यहाँहरू नै हो। र रामधुनीलाई सारा जगतमा चिनाउनको लागि अहिले हामी नगरपालिकाको टोली अयोध्या पुगेको थियौँ। हामी त्यहाँको मेयर साहबहरूलाई राखेको छौँ। हामी रामधुनी सर्किटमा जोड्नको लागि त्यहाँको मुख्यमन्त्रीलाई भेटेर आएको छौँ हामी। र अस्ति भर्खर मङ्सिरको पञ्चमीमा जनकपुरमा विवाह पञ्चमी, जनकपुरमा चाहिँ अयोध्याबाट जन्ती आउँछ प्रत्येक साल, प्रत्येक वर्ष। र अयोध्याबाट जनकपुरमा मेयर साहब सहित, अयोध्याको मेयर साहब गिरीश राज त्रिपाठी सहित चाहिँ के अरे जन्ती आउनु भएको थियो। र हाम्रो कोशी प्रदेश एक नम्बर प्रदेशको पर्यटन मन्त्री मुख्यमन्त्रीको पहलमा, मध्य प्रदेशको मुख्यमन्त्रीको पहलमा त्यहाँको जनकपुरको मेयर साहब, रामधुनीको मेयर साहब र अयोध्याको मेयर साहब र मध्य प्रदेशको पर्यटन मन्त्री, एक नम्बर प्रदेशको पर्यटन मन्त्री र मध्य प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा चाहिँ एउटा मिटिङ भयो। र पछि गएर रामधुनीको विषयमा उजागर गरिदिनको लागि मञ्च प्राप्त भयो। र त्यहाँ रामधुनीको इतिहासहरू त्यहाँ के अरे पेश गरियो। त्यसैले अहिले हामी रामधुनीलाई पनि जनकपुरदेखि लिएर अयोध्यासँग जोडेर सारा जगतलाई चिनाउनको लागि भर्खरै अहिले काठमाडौँमा के अरे विश्व हिन्दू परिषद महासचिव आउनु भएको थियो र हाम्रो पर्यटन एक नम्बर प्रदेश पर्यटन मन्त्रीजीको समन्वयमा काठमाडौँमा एउटा बैठक बस्यो। र त्यो बैठकले चाहिँ अहिले हजुरहरूको सबैले युट्युबमा हेर्दै हुनुहुन्छ होला, हजुरहरूलाई थाहा छ कि भारतको इलाहाबादको प्रयागमा कुम्भ लाग्दैछ, महाकुम्भ। त्यो जमुना गङ्गा सरस्वतीको सङ्गममा लाग्दैछ। त्यसमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे त्यहाँको मुख्य व्यवस्थापनले यदि मञ्च दियो भने त्यसको चाहिँ के अरे अब म्यासेज पठाइएको छ, मञ्च दियो भने रामधुनीलाई उजागर गर्न हामी इलाहाबाद पुग्छौँ। हाम्रो नगरपालिकाको टोली इलाहाबाद पुग्छ। एक नम्बर प्रदेशको के अरे प्रदेश सरकारको पनि टोली पुग्छ। त्यो खालको एउटा तालमेल मिलाइएको छ। किन भन्दा हामी गौरवशाली हौँ सुनसरीवासी कि यही सुनसरीमा चाहिँ अति ऐतिहासिक राम भगवानले तापेको, राम भगवानले धुनी जगाएर तापेको धुनी अहिलेसम्म पनि जीवित रहेको हुनाले अति ऐतिहासिक। भारतको मैले धेरै राज्य घुमेको छु, नेपालको पनि धेरैवटा मैले जिल्ला घुमेको छु, तर यतिको ऐतिहासिक आगो पाउनुहुन्न, भारतमा पनि छैन। त्यसैले हामी गौरवशाली छौँ कि रामधुनी हाम्रो सुनसरीमै छ। हामी गौरवशाली सुनसरीवासी पनि छौँ। र यो धुनी अहिले हामी करोडौँको चाहिँ खर्च गर्दैछौँ। त्यहाँ चाहिँ यसपालि ठुलो एउटा मूर्ति बनाउने हाम्रो डिपिआरले दिएको उसबाट हुन्छ, यो 3 करोडभन्दा बढी लाग्छ। र धुनीको चाहिँ के अरे सबै सरकार, माथिल्लो सरकार तल बिचको सरकारसँग एकदम चाहिँ समन्वय चाहिँ हामीले गरिरहेको छौँ। यस्तो ऐतिहासिक ठाउँ चाहिँ यो रामधुनी सुनसरीमा रहेको हुनाले म सबै पत्रकार बन्धुहरूलाई यो जानकारी हरेक ठाउँमा चाहिँ पुर्याइदिन पनि म अनुरोध गर्छु। अस्ति जनकपुरमा भएको प्रवचन हाम्रो धरानको संस्कृति विद्यालयको लेक्चर हुनुहुन्छ, नाम मैले बिर्सेँ, पराजुली हुनुहुन्छ, दीपक पराजुली, ल धन्यवाद। उहाँले व्याख्या गर्नुभएको थियो र मैले फेसबुकमा चाहिँ कसै कसैको फेसबुकमा उहाँको भाषण अर्थात् उहाँको प्रवचन अर्थात् रामधुनीको इतिहास दिनुभएको थियो। उहाँले भन्नुहुन्छ उहाँको के अरे त्यो वाल्मीकि रामायणमा छ रामधुनी, त्यसमा भनिएको छ राम भगवान बाल्यकालमा चाहिँ के अरे यहाँ पाठशालामा आउनु, त्यो पाठशाला हो। त्यो पाठशाला भएको हुनाले यही पाठशालामा धुनी जगाएर धुनी ननिभ्दै जनकपुरबाट चाहिँ खबर आयो कि सीताजीले दायाँ हातले धनुष उठाउनुभयो र दायाँ हातले लिप्नुभयो र त्यो धनु कसैले उठाउन नसक्ने धनु सीताले उठाउनुभयो। त्यसैले चाहिँ उनैको योग्यताको दुलहा चाहिन्छ भनेर विज्ञापन भयो र सोही समयमा चाहिँ राम भगवान यहीँबाट के अरे जनकपुर जानु पर्यो र सीता त्यहाँ गइसकेपछि अब सीता साथ भई एउटा काण्ड सुरु भयो। त्यसपछि बेहुली लिएर त घर जानु पर्यो। अनि बेहुली लिएर घर जानु पर्दाखेरि अयोध्या जानुभयो। अयोध्या गइसकेपछि के भयो त? कति वर्ष वनवास? 14 वर्ष वनवास। अर्को काण्ड सुरु भइगयो। त्यहाँपछि 14 वर्ष बिताएर फर्किँदा घर अयोध्या फर्किँदा यहाँ राजा दशरथको मृत्यु भइसकेको थियो। अब राज कसले चलाउने भन्दाखेरि राम भगवानले चलाउने। त्यसैले अर्को काण्ड सुरु भयो। त्यसैले गर्दा एकपछि अर्को त्यो उहाँहरूको गुरुको चेलाहरूले यो धुनी जबसम्म राम भगवान आउनुहुन्न तबसम्म ननिभ्नको लागि निरन्तर यो चाहिँ बालिराखेको इतिहास हो। त्यसैले अहिलेसम्म चाहिँ बलिरहेको कारण त्यो रहेछ। त्यसैले त्यहाँको अयोध्याको मेयर साहबले वचनबद्ध हुनुभयो, त्यसो भए जन्ती त यही धुनीबाट रामधुनीबाट चाहिँ गएको रहेछ नि त सीतालाई लिन। त्यसैले अब हामी अयोध्याबाट जन्ती आउँदा हामी रामधुनी भएर अनि जनकपुर आउँछौँ भनेर उहाँले वचन दिनुभएको छ। भनेपछि अयोध्याबाट के अरे जन्ती आउँदा 500 जना थिए। मलाई भारी लाग्यो, रातभरि निन्द्रा भएन, राम्ररी निन्द्रा लागेन मलाई। त्यत्रो 500 जनाको चाहिँ एकै दिन रात राख्नु पर्यो भने व्यवस्थापन त ठुलो गर्नु पर्ला। अनि मेरो चाहिँ प्रवक्ता थिए, मेरो प्रवक्ताले भन्नुभयो, हजुर राष्ट्रपति नै हुनुभयो भने सुनको र हिराको भात खानुहुन्छ कि यही भातको चामल खानुहुन्छ? यही भातको चामल खाने हो। त्यसैले आज अयोध्याबाट आएको जन्ती मेयर साहबहरू समेतको ठुलो टोली आएको जत्थाले आज त्यही पुरी, आलुको तरकारी, के अरे अब चटनी र अलिकति दही र बुनिया, यति त हो नि। यति त एउटा चाहिँ के अरे सहयोगीले पनि गरिदिन्छ, तपाईँले सुत्ने उठ्ने सारा एउटा टेन्टले सहयोग गरिदिन्छन् भनेपछि बल्ल बल्ल चाहिँ हो जस्तो लाग्यो आफूलाई। र आउँदा दिनमा चाहिँ अयोध्याबाट विराटनगर हुँदै यसरी चाहिँ के अरे इटहरीमै आइपुग्दा चाहिँ इटहरीले स्वागत गर्ने हो, विराटनगर आइपुग्दा विराटनगरले स्वागत गर्ने हो। त्यसैले चाहिँ भोलिको उजागर हुने दिनहरू हामी देखिरहेको छौँ। यिनै कुरा पनि पत्रकार बन्धुहरूले चाहिँ अगाडि लगिदिनुहोस्, हाम्रो अनुरोध छ। यहाँहरूको अब यो पाँचौँ अधिवेशन राम्रो के अरे भएर जाओस्।
तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। एउटा जनजातिकै समूह के अरे पत्रकारमा ठुलो जत्थामा हुनुहुन्छ र धेरै अगाडि बढिसक्नु भएको छ। यहाँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूको पछाडि हामी छौँ, हामी नगरपालिकाहरू छौँ भन्दै मैले यहाँहरूको यो सफलता हासिल गरोस् र आउने समिति पनि राम्रो बनोस्। यो बिचको खाडल चाहिँ पुरा गर्ने गरी बनिदिनुहोस्, राम्ररी चलाउनुहोस्। जीवनमा के लिनु छ, के दिनु छ? मृत्युपछिको सारा सम्पत्ति तपाईँको त झोलामा हुन्छ, मृत्युपछिको त यो शरीर खोलामा हुन्छ, होइन? त्यसैले राम्रो काम गरेर जानुहोस् भन्दै आउने समितिलाई पनि शुभकामना र हाम्रो साथ सहयोग रहन्छ भन्ने वचनबद्धताका साथ आफ्नो भनाइहरू अन्त गरे। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि रामदेव नगरपालिका नगर प्रमुख नगरपिता अघि नै भनिसक्नुभयो र सुनसरीको प्रतिवेदन अघि पनि आइसक्यो। यो जहाँसम्म बजेटको कुरा गर्नुभयो, अब उहाँले प्रतिबद्धता पनि भइसक्नुभयो र अब कार्य समिति बन्ने बित्तिकै त्यहाँ बजेटबाट हाम्रो यो काम गर्नेछ र यो कार्यक्रमको लागि पनि सहयोग गर्नुभएको छ। त्यसको लागि पनि हृदय दिलदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले उहाँ कार्यक्रम भन्नुभएको छ।
यो नगरपालिकाकै अनुदानमा तालिम गराइयो र यो उत्पादन भयो र यो हजुरहरूले प्राप्त गर्नलाई हामी अहिले नगरपालिका हजुर अतिथि जानुभयो भने हाम्रो यही नै छ त्यहाँको उत्पादन,
अर्को।
गजब गजब गजब।
थारूको मौलिकता। र यो चाहिँ के अरे यो ग्राम थान संरक्षण समितिको अध्यक्ष हाम्रो सीता चौधरी हुनुहुन्छ र उहाँहरूसँग चाहिँ सम्पर्क गर्दा हुन्छ। धन्यवाद।